रचना वाचन।
यसको पहिलो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता अच्युत घिमिरेको नमस्कार, हार्दिक अभिवादन। अब म धेरै ढिलो नगरिकन आजका स्रष्टाहरूलाई पेश गर्छु। युगको खोजी एकका आजका नायक सर्लाही उहाँको घर कवि कुमार कुसुमलाई म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि कुमार कुसुम नायक सँगसँगै सहनायकलाई पनि जोडेर बोलाउँछु मैले। अब युगको खोजी एकका आजका सहनायक गायक निशान ढकाल रियाज। अलिकति रामायणतर्फ जोड्छु म। बाली र सुग्रीवको लडाइँ भइरहँदा दुइटैको अनुहार उस्तै देखियो अनि रामचन्द्रले कसलाई बाण हान्ने कसलाई बाण हान्ने भइसकेपछि सुग्रीवलाई बालीले कुट्नुसम्म कुट्यो, भागेर आए। अनि रामचन्द्रसँग मलाई यस्तो कुटुन्जेल किन बाण नहान्या भनेर भनेपछि तिमी र बाली उस्तै रहेछ, बाण हान्दा तिमीलाई पर्ला भनेर मैले त हानिनँ, फेरि युद्ध गर्न जाऊ तर तिमी माला लगाएर जाऊ, त्यसपछि तिमी जोगिन्छौ बालीलाई हान्छु बाण भन्नुभयो। मालाको त्यति ठुलो महत्त्व छ। आज म हाम्रा नायक, सहनायक र हाम्रो एकलव्यज्यूलाई मालाले रक्षा गरिदिनु हुन म आजका नायककी श्रीमती सुशीला पौडेलजी हुनुहुन्छ, माला लगाइदिनु हुन म उहाँलाई विशेष अनुरोध गर्छु। ताली बजाउँ, बसन्तजीले फोटो खिचिदिनु होला। त्यसमा पनि विशेष अर्थमा मैले कपिल अन्जानको नाम आज लिइनँ भने मैले राम्रो कार्यक्रम गरेको ठहर्दैन। कपिलजीले हिजो साँझ आएर यति धेरै संयोजन गरिदिनु भयो कि जसले गर्दा हामीलाई एकदम धेरै सहज भयो। आइपुग्नु भयो भएन मलाई थाहा छैन, तर रचना वाचन युट्युब च्यानलको तर्फबाट ज्ञानु विद्रोहीजी आउनुभएको छ, अरू साथीहरू पनि हुनुहुन्छ। कपिलजी पनि रचना वाचन युट्युब च्यानलसँग आबद्ध हुनुहुन्छ। रचना वाचन युट्युब च्यानलले यो कार्यक्रमलाई प्रत्यक्ष अहिले रेकर्ड गरिरहेको छ र केही दिनमा युट्युबमा प्रस्तुत पनि गर्छ युगको खोजी पहिलो भाग। सँगसँगै उज्यालो रेडियोमा हरेक शनिबार बेलुकाको 8 बजे आउने नेपाल दर्पणमा रङ्गदर्पण भन्ने एउटा कला साहित्य संस्कृतिको 5 मिनटको प्रस्तुति रहन्छ समाचारको अन्त्यमा। त्यो प्रस्तुतिको लागि आजको कविता र गजल सबै रेकर्ड हुन्छ र एउटा विशेष प्रस्तुति बेलुका प्रस्तुत हुँदैछ। त्यसको लागि पत्रकार विष्णु विक उज्यालोबाट आउनुभएको छ। उहाँलाई यो आफ्नो रेकर्ड राख्नको लागि पनि मैले अनुरोध गर्छु। म अगाडि प्रस्तुत गर्छु आजका स्रष्टा कवि कुमार कुसुमलाई।
धन्यवाद। यो युगको खोजी पहिलो श्रृङ्खलाभित्र आज मेरो कार्यक्रमको थालनी गरिदिनु भएको छ। सबभन्दा पहिले आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा मेरा आफन्तहरू हुनुहुन्छ, गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। अग्रासनमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूप्रति म कुमार कुसुम नमन गर्न चाहन्छु। अलिक फरक खालको आफैले केर्दा केर्दै एउटा के छन्द बन्यो, छन्दको नाम त मैले लेखिनँ, अपरिपक्वता शीर्षक दिएँ त्यसलाई। स म स स र भ गु गु भनेर यसको लक्षण भन्ने। यो लक्षणभित्र गएर मैले 4 श्लोक लेखेको छु, कृपया यहाँहरूका लागि। उठ हे कर्मी हो अब जाग न लौ, प्रेमको भाव जगाई, सबको अन्तर प्रणय तरङ्गी स्वप्नको जोस उठाई। अति उच्च गर्यौ अजरामरमा शैलको पावन पाई। अब त के होला प्रतिकार गरी सूक्ष्मको बिन्दु फुटाई। अपरिपक्वता छ, आफै अपरिपक्व भएको छ यहाँ। प्रतिभा आशाको फहरिन्छ हो, खोलिने भाव मजाको, नभका तारा झैँ चमकिन्छ उसै उच्चता साथी सजाको। कविको छायामा रवि राब गयो, रातको जुन हरायो, सरिता भङ्गीमा कविता रचिँदा सम्झना शैशव आयो। मनका कुण्ठाले मन रोग दियो, चञ्चले जीवन भाग्यो अनि यो उत्कण्ठा मनभित्र पसी रित्तमा चित्त जलायो। भवकाई पाका मनले कसरी पालुवाको मन जित्छन्, अबकाई काँचा तरुण भएका व्यग्रताभित्र कुडिन्छन्। अन्तिम श्लोक। विरही भाकाले वन गुञ्जनको शुष्कता भ्रष्ट गरायो, रसको प्यालामा मयुरी जलले भृङ्गको चाल रचायो।
त्यतिकै फोटो
प्रसवी व्यथाले जब रुन्छ मनै दृष्ट तरङ्ग उठाई, मनको चङ्गामा अवरोध भई भावना भङ्ग गराई। मनको चङ्गामा अवरोध भई भावना भङ्ग गराई। यतिखेर मात्तिन मन लागेको छ। अगाडि राखेको कुरो त्यस्तै हो कि जस्तो लागिरहेको छ। दाइले अघि भर्खर ल्याएर राखिदिनु भएको छ।
अलिकति मिसाइदिएछ।
थुप्रै अग्रजहरू हुनुहुन्छ अगाडि, भन्नु त नहुने।
सबैले लिनुहुन्छ।
सबैले लिनुहुन्छ अरे।
हुनसक्छ मदिराका फरक फरक तरिका होलान्, फरक फरक नाम होलान्, फरक फरक आकार होलान्। जसमध्ये यो के हो थाहा छैन, तर म लिन्छु।
15 दिनमा फेरि काठमाडौँ आउनु पर्ला।
मदिराको स्वाद यहाँहरूलाई पनि थाहा होला, मलाई थाहा भएन।
बताउनै
तर अब दिने मदिराको स्वाद कस्तो छ? एकजना व्यक्तित्व हुनुहुन्थ्यो साह्रै रिसाहा, त्यतिखेर जतिखेर मदिरा लिनुहुन्थ्यो, साइकल तोड्नुभयो, कुकर फुटाउनु भयो, अनि आएर बाटामा लड्नुभयो, कुकुरले
त्यही हो।
त्यही गर्नु।
उहाँलाई पवित्र बनाइदियो। उहाँको नाम मात्र होइन, म पनि त्यसै भित्रको हो, तर अलिक फरक। कविताको शीर्षक छ माझको मदिरा, छन्द पनि मदिरा। म यतिखेर मदिरा कविता सुनाउन चाहन्छु। जीवन सुन्दर ठान्दछ केवल मत्त हुँदै मदले दिन हो, विश्व मुसर्दछ हेर्दछ शीतल पिउँछ सधैँ मद तङ्ग छ। जाड छ माझ छ मस्त विलासित शक्ति सदा सय उज्जली, मै अति उच्च छु भन्दछ केवल मार्ग सबै अधीनस्थ गरी।
मिठो।
अन्न कुहाई बनाइदियो रस झमझम पार्दछ देह सधैँ, उच्च र नीच सबै मदमत्त भए अब के छ र गर्न अझै।
मिठो।
हाँस परिहाससँगै चुस्किदिनु नित्य कला बनिदिन्छ यहाँ, भिक्षु सरी अब भिख लिने पन आदत नै बनिदिन्छ यहाँ। बास उठेपछि आस मरेपछि माग्न सिवाय छ के अब त, लात र भात लिएपछि बोल्दछ खान्न भयो अब खान्न म त। सत्य धरो धर राम हरे अब जीवन पाल्दछु कर्म गरे। सबैले यसै भन्छन्, भन्दछ। छुट्छ नसा तब कुद्छ कुनातिर पागल झैँ अझ धर्म र भए। पार्छ बिहोस विदारक बिल्कुल विस्मय बीच महामदयो,
मिठो।
नाल र कल्मसको ढलमा दुर्गन्ध पनि लडिदिन्छ हो। लाज न मान्छ न घिन कुनै अब चेतन मनले बोल्छ सधैँ, मादकको पनमा दिनका दिन लड्छ सधैँ मृत मानव झैँ। मात लगाउँछ रङ्ग चढाउँछ, मात लगाउँछ रङ्ग चढाउँछ रिस बढाउँछ यो मदिरा।
क्रोध विनाश र दुष्टपना वृद्धि गराउँछ यो मदिरा। चर्कनु सर्कनु बात बढाउनु कर्म सधैँ यसको रूप हो। लाग्छ कतै चटकीपन गरिदछ वास्तव हुन्छ कलाको नै यो। अन्तिम श्लोक। प्यास नमेट्नु न रोग निको हुनु केवल घातक यो मदिरा। शीघ्र उठी अघि बढ्छ र कुद्दछ चातक झैँ छ त यो मदिरा। स्वप्न बिगार्दछ राग अलाप्दछ ताल बिताल न सुर कतै। नाच्छ र गाउँछ मस्त हुँदै उत सुन्दर जीवन देख्छ सधैँ। नाच्छ र गाउँछ मस्त हुँदै उत सुन्दर जीवन देख्छ सधैँ। वियोगिनीको सन्ताप शीर्षक दिएर लेखेको छु। कविता यसरी सुरु हुन्छ। यो पनि अलिकति पहिले उमङ्गको बेलामा नपाउँदाको पीडा नै हो। हे प्रिय जीवन आऊ न आऊ शीघ्र ममा शुभ बात सुनाऊ। छटपट भो तन लौ न समाऊ, प्रेम हो कि अरू रोग बताऊ। छैन कि यो मन शान्त बनेको, भित्र छ अग्नि र ताप जलेको। निभ्न सकेन नि खै किन आज, यो मनमा प्रिय हो विराज। मन्दिर जान्छु बिहान सबेरै, प्रात बिताउँछु नाम जपेरै। खै त तिमी किन बोल्न सकेनौ, प्यास म भित्र छ मेट्न सकेनौ। प्यार ममा कति राख्दछु भन्थ्यौ, जीवन सुन्दर पार्दछु भन्थ्यौ। आउन आज छ मौसम राम्रो, रम्य बसन्त सुहाउँछ हाम्रो। प्रेम छ पत्र छ छैन कि आशा, आव छ भाव छ सुन्दर भाषा। मात्र ममा चिज एक मिलेन, व्यक्त गरे तर भाव मिलेन। खै जलले पनि जान्न पियास, ती अरू वस्तु त हुन्न सुवास। प्राप्त गरौँ कसरी प्रिय माया, जीवनको शुभ अङ्ग र छाया। देश बसेर तिमी अब छाऊ, भएछ मनोहर जीवन पाऊ। शान्त सुकोमल चञ्चलतामा, सैर गरौँ अब मग्न नशामा। हेर्छु सबैतिर प्रेम र जोडी, मात्र यहाँ म छु एक बिजोडी। छैन कि हे प्रिय पौरुष चाला, हुँ तरुणी अब होइन म बाला। अन्तिम श्लोक छ। पन्छी पखेरु त चिरबिर गर्छन्, बादल चन्द्र लुकालुको खेल्छन्। खै किन हो किन आज निराश, मै दुनियाँ बिच भइरहेछु खास, मै दुनियाँ बिच भइरहेछु खास। धन्यवाद। प्रसङ्ग अलिक फरक खालको छ। प्रसङ्ग बताइन भने कविताको भावलाई अलि असर पर्छ कि। कुनै समय शिक्षण गर्छु म, शिक्षण गर्दै जाँदा एक दिनको कुरा हो, भित्रभित्रै शिक्षण गर्न जानुपर्ने बाध्यता हुन्छ। हतार हतारै शिक्षक जहिले पनि व्यस्त नै हुन्छ, प्रायः देख्छु म कतै, सहरतिर पनि त्यस्तै देख्छु, गाउँतिर पनि त्यस्तै देख्छु। एउटाभन्दा बाहेक अर्को गर्नै पर्ने हुँदो रहेछ खानकी र पेट बचाउनको लागि। त्यसैले हो अलि हतार गरेर जाँदै पनि थिएँ, जाँदै गर्दा मैले त भन्न अलि सक लागिरहेछ, सकस लागिरहेछ, यतिखेर पोस्ट अफिस खुल्लै गरेर गएछु।
चाहेर हुँदैन, धेरै साथीहरूको हुन्छ होला, तर कतिले भन्नुहुन्न। मलाई चाहिँ अब सुनाउन मन लाग्यो, त्यसको बारेमा मैले कविता लेखेँ।
मिठो कुरा
मैले शीर्षक राखेको छु, सचेतनायुक्त होस्। मानिस जस्तो सुकै होस् तर सचेतनायुक्त होस्, आशय यही भाव राखेर एउटा कविता लेखेको छु, शार्दूल विक्रीडित छन्दमा। पस्कन्छु। यात्राको क्रम होस् वा अरूको नै सङ्घर्षको योग होस्, नौलो कार्यकला चलोस् अझ यहाँ उत्साहको घोष होस्। भ्रान्तिको महसुस भई मनुजमा सद्मार्ग नौलो बनोस्, जे जे होस् तर यो मथिङ्गल सधैँ सचेतनायुक्त होस्। उद्देश्य उच्च रहोस्, उद्देश्योच्च रहोस्, तथापि मनमा दोधारको अन्त्य होस्। हाहाकार र दुष्ट द्वेष मनले कहिल्यै नसोच्ने गरोस्। अन्धो क्रोध र वैर भाव मनमा विक्षिप्तले नष्ट होस्, जे जे होस् तर यो मथिङ्गल सधैँ सचेतनायुक्त होस्। आधी बेहरी उर्लियोस् भुवनमा संसार नै कम्प होस्, प्राणीको अनुहारमा भय रहोस्, दावाग्नि नै सल्कियोस्। धरतीको यस देहमा प्रलय होस्, उच्छिन्न विच्छिन्न होस्, जे जे होस् तर यो मथिङ्गल सधैँ सचेतनायुक्त होस्। भोकै बस्नु परोस् कडा विरहको उत्कष्ट खेप्नै परोस्, त्यो दारुण कला सबैतिर होस्, यो देह अन्योल होस्। सारा जीवन अस्तव्यस्त हुन गई पुरा अविश्रान्त होस्, जे जे होस् तर यो मथिङ्गल सधैँ सचेतनायुक्त होस्। पुर्खाको इतिहासको निधन होस्, नौटङ्कीको राज होस्, नौलो यो परिवेशको उदयमा मात्सर्यको काज होस्। हाहाकार बनोस् अभद्र रूपको संसार नै भ्रष्ट होस्, जे जे होस् तर यो मथिङ्गल सधैँ सचेतनायुक्त होस्। जे जे होस् तर यो मथिङ्गल सधैँ सचेतनायुक्त होस्। विवाह गरिसकेपछि हरेक नारीले पुनर्जन्म लिनुपर्छ, लगभग सबैलाई थाहा हुन्छ। त्यो पुनर्जन्मको आशय अभिव्यक्त गर्न खोजेँ मैले। वासना छन चाहिँ वासना छ, तर वासनाभित्र अलिकति पुनर्जन्म पनि छ र त्यसप्रति गरिने भावनात्मक सम्बन्धलाई जोडेर गरेको सम्बन्ध पनि छ। मालिनी शरद समयको त्यो भावनामा हराए, प्रसवित गाढा वेदनामा डुबाए। झन झन मन मेरो तापले पग्लँदै गो, परिणयपछि अर्को प्रेम पो फैलँदै गो। नरसँग अब नारी भेटमा नेत्र खोल्छन्, कुटु कुटु मुटु खाने चित्तको राग बोल्छन्। बिचप मुनि बिसाए आपसी प्रेम भार, गरिकन पिरतीका भाव खिल्छन् बहार। टह टह शुभरात्रि चाँदनीको पवित्र चमक मधुरतामा देखियो एक चित्र। करबलली बेग्लै स्वादको मग्नतामा, अरू अझ गहिरो त्यो दृश्य भो नग्नतामा। असहज यदि पर्ने भो भने बाहनाले, वनतिर गई केही गर्नका चाहनाले। दिन दिन गई भेट्थे प्रेमको जोस बोके, मलिन मन भई फिर्थे सायमी खोल ओढे। कलियुग अब आयो प्रेमको वासनाले तर मन किन खायो हीनता भावनाले। कलरव सब छोडी प्रेमको गीत गाउँ, सुसहजपन मिल्ने भावको प्रेम पाऊँ। अन्तिम श्लोक। डबल मन लिएरै हाँस्दथे त्यो बनैमा, गिरी उपर पुगे झैँ गर्व मान्थे मनैमा। फुसु फुसु पवनैको चालमा बात मार्थे, वरिपरि सब हेर्ने छक्कमा छक्क पर्थे। वरिपरि सब हेर्ने छक्कमा छक्क पर्थे। धन्यवाद। सुन्दरी छन्दमा रचना गरिएको छ। यसरी सुरु हुन्छ कुण्ठा कविता। कमलो मन फुल्ने प्रकृति बदल्ने सुन्दर जीवन अन्ध भयो, अनि पावन पङ्खा चपलित चङ्गा त्यो सब विस्मय बन्द भयो। क्षणभित्र हराई सुमन कलाको उत्कट भाव छ भित्र कतै, अनि जल्छ मनैयो भन न सुसङ्गी बोक्छ हो कुन चित्र कतै। यो पनि अलिकति श्रृङ्गारभित्रकै छ। अनमोल थियो हे विगत मजाको जीवन काञ्चनको पन झैँ, किन हो किन चिन्ता अझ पनि दिन्छौ शूल कडा छल छलकन गए। उपहार थियो त्यो द्वय मन मिल्दा दैव दशा किन लाग्छ हो। शुभ भाव मिलायो शरीर चिलायो व्यक्त गरो मत के अबलो। शरणागत चाला बिच किन भाला रोप्न सरे अघि शत्रु सधैँ। मन कोमलतामा हृदय छ कालो भस्म गरी अब लोक्छु कतै। नव सूक्ष्मपना झैँ क्षणभर आफै खुम्चिन गो सुन हे अजना। अति क्रन्दन कुण्ठ हृदय पगाल्दै याचक भइकन डुल्छु म त। कति कुच कलाले सुनमुन गरेछन् खै किन हो किन रोग भयो। यदि बुझ्छ कसैले सहज कलाले काननमा अब मोज भयो। अभिशप्त बनाए तन धरे चुम्दा काम कला कति गुप्त भयो। गतिशील भएरै गिरिवन बग्ने मूल अहो अब लुप्त भयो। गति घुम्छ गलामा, अन्तिम श्लोक छ। गति घुम्छ गलामा गरल पिए झैँ वाक्य कला पनि रुद्ध भई, अनि अङ्ग चलाई द्रवित बनाई शुष्क शरीर सुवासित भए। सब रोग बुझौला मनन गरौला काम छ कुण्ठित कोमलयो। सुन सौख्य विलासी रहर निवासी यो व्यभिचार बडो छल हो। सुन सौख्य विलासी रहर निवासी यो व्यभिचार बडो छल हो। धन्यवाद। यतिखेर मसँग एउटा व्यङ्ग्य कविता छ, पञ्चचामर छन्दमा रचना गरेको छु। कविता यसरी सुरु हुन्छ। आह्वान शीर्षक राखेको छु मैले यसलाई। अहो नयाँ सुरश्मि यो छरेर अन्धकारमा, जगाई शान्तिको किरण प्रभात डाको फाटमा। बहार पाउँछौ जहाँ छ सुन्दरै वसुन्धरा, मनज्ञ शान्ति हुन्छ रे जताततै हराभरा। कठोर तन्त्र नासियो कराल काल अन्त्य भो, सुशान्तिको बहारमा छ जोशभित्र कान्तियो। अपार हर्ष भेटियो खुसी बदन्छ देशको, अरिष्ट भावनासी रूपै बदल्छ देश यो।
चलायमान भो अरे अजङ्गको कुवासना, विक्षिप्त पो भएछ रे विराजको कुशासन। प्रजाति नै त रैती थिए तिनैको तन्त्र लोक भो, विशाल भई उठे सबै जपेर मन्त्र जोसको। बढे सबै अझै उँभो उचाइको थला थपे, त्यसै हुँदा नयाँ वधु उदाउँछिन् नसा थपी। उठे तमाम जोसमा भुलेर शान्ति धैर्यता, लुती खुरे सबै गए ब्युझाउने असुरता। बिहान आई लालीमा सुहाउँदो कि षोडशे, सँगै छ तान गानको नचाउँदो कि नर्तकी। यताउता झुलाउँछिन् लजाई शिर कामिनी, यसै बखत लुकाउँछिन् भगाई कान्ति यामिनी। न हो कि राजनीति यो न हो कुनै कुशाग्रता, सबै उदाङ्ग भङ्ग भई उठेर लिन्छ अग्रता। विलास भाव फैलिँदा हराउनेछ सद्गति, यही कुनीति फैलिँदा उठान हुन्छ दुर्गति। तमास तामसी भयो र सोमपान बढ्न गो, सुरार सुन्दरीसँगै कुभाव सान चढ्न गो। अभावमा त याचकै थिए नि नम्र भावका, कसो गरी भए तिनै अहो अमिर भावका। हिजो थियो असुरता अराज भाव देशमा, अभद्र क्षुद्र व्यग्रता कुदृष्टि भाव भेषमा। नहुन् तिनै उदाउँदै घुसे कि वा अरू कुनै, यिनै खराब तत्त्वले चुसे सदेश दिनदिनै। म गर्छु भन्छ एकले नगर्छ देशमा केही, म मर्छु भन्छ एकले नमर्छ देशभक्त भई। दुवै कटाक्ष युद्धका प्रकर्ष बिन्दु वेशका, मुखै बजाउने कला बढेर गो विशेषता। अजीब कर्मको कला बढेर गो मनुष्यमा। अन्तिम श्लोक। प्रचण्ड ताप रापको अखण्ड झुण्ड रित्तमा, कसो गरी नहुन्छ यो उदण्ड काण्ड भिरमा। चलाक भई बसौँ अरे नहुन्छ यो अधीरमा, चलाक भई बसौँ अरे नहुन्छ यो अधीरमा। धन्यवाद। अहिलेको शृङ्गारिकता चाहिँ अचेलभरि भन्न अलिकति अप्ठ्यारो पर्ला, तैपनि भन्न मन लाग्छ प्रसङ्ग आएपछि। बडा प्रशंसा गर्यो, आफ्नो होलेन कि भन्यो, कतै प्रेम पनि गर्यो, पछि अर्कैको भएर निस्किएपछि दुःख लाग्छ। भुजङ्ग प्रयात, यतिखेर भुजङ्ग प्रयातमा सुन्दरी वर्णन भन्ने शीर्षक राखेको छु। कविता यसरी सुरु हुन्छ। चटक्कै तपान्के परेको छ छाला, प्रकाशै दिने त्यो गुलाबी छ गाला। सबै माथ देखिन् तलैसम्म हेर्दा, अझै क्या सजिन्थ्यो कि घुम्टो गर्दा। मजाको जवानी सधैँ हाँस खेली, अझै लोभ लाग्दो पीडाको निशानी। सबै दङ्ग पर्छन् खुलाएर आँखा, मृदङ्गै बजे झैँ सुनिन्छन् निभाका। अहो नाग बेले सुहाएछ केश, जजलको छ निशा करैको प्रवेश। हिमाली लहर झैँ मिलेका ती दाँत, कटक्कै भयो मन उनै खोज्छ साथ। लोभिन्छन् उभिन्छन् र लोचन उगार्छन्, नयाँ कल्पनाको दुनियाँ सिगार्छन्। परिहौ सबैका बेहोसी नसामा, छुमेकी उदाङ्गी कसैको दशामा। सबै आशा राख्छन्, सबै दाँत किट्छन्, कुनैले तिमीमा निराशा नलिन्छन्। छ आसक्ति चाला अझै मूर्खताको, त्यसैले नबिग्रियोस् सुचाला कसैको। कामना गर्छु। अन्तिम श्लोक। अचानक हरायौ स्वयं साथ रोजी, निराशा भए झन् अझै दीर्घ रोगी। कुनै साल छोरो लिएरै उदायौ,
पुरै फिल्म पो रहेछ।
सबै ती बिहोसी बिहोसी बनायो, सबै ती बिहोसी बिहोसी बनायो। धन्यवाद।